सो नाम भन्न मिल्छ त्यसको?
मिल्दैन, केही पनि भन्न मिल्दैन, because officially केही पनि हामीले सार्वजनिक गरेको छैन। सो त्यसले तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन। ड्रिङ्क गर्छु तर घरभित्र मात्र। So I have 3 marks in my bag. Chocolate रहेछ, my God, सबै पलात पुलुत भइसकेको छ चक्लेट त। बिहान उठ्दा त I look disaster. Hello everyone, this is me Barsha Siwakoti. If you really like this interview and further more interviews before than mine, then please do subscribe NEP TV Network. Thank you.
Hello everyone, you're watching NEP TV Network. So it's me Yunita र तपाईँहरूलाई स्वागत छ युनिक टक विथ युनितामा। सो आज I am back with झोलाभित्र के होला। So today we have Barsha Siwakoti on the floor and we are going to check her bag. Hello.
Hi.
How are you? Good. Okay, firstly तपाईँलाई स्वागत छ नेप टिभीमा।
Thank you and good luck for this new NEP TV Network.
Okay, thank you. अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले अब अलिअलि प्रोजेक्ट्सहरूको काम भइरहेछ एन्ड अब दसैँ पछि फेरि मेरो एउटा प्रोजेक्ट फ्लोरमा जाँदैछ, सो त्यसकै वर्कसप एन्ड अल त्यस्तै।
ओके, सो नाम भन्नु मिल्छ त्यसको?
मिल्दैन, केही पनि भन्न मिल्दैन, because officially केही पनि हामीले सार्वजनिक गरेको छैन, सो त्यसले गर्दा।
ओके, अनि एकदमै म्युजिक भिडियोबाट हुन्छ नि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, कमेन्टहरू हामीले हेरेर हुन्छौँ होइन। सो आज चाहिँ हामी तपाईँको झोला चेकआउट गर्न आएको होइन। सो झोला
I have a bag. This is my bag. अनि अब मेरो ब्यागमा चाहिँ like I don't prefer large bag होइन, मलाई चाहिँ त्यो एकदम हेभी ब्याग पनि मन पर्दैन अनि फेरि सानो ब्याग पनि हुँदैन। मलाई यत्तिकै साइजको ब्याग चाहिँ एकदमै कम्फर्टेबल लाग्छ। सो र ब्यागमा चाहिँ I think धेरै कुरा छ मेरो, तर आज अलिकति कम छ किनभने आज धेरै ठाउँमा जानुपर्ने थियो होइन, मिटिङ्स एन्ड अल, त्यसले गर्दाखेरि अलिक हेभी हुन्छ भनेर त्यति सामानहरू ल्याएको छैन। तर जति सामानहरू छ they are like my regular things के। So
उहाँको ब्यागको ब्रान्ड चाहिँ
it's Darjeeling. First of all त मोबाइल नै छ एन्ड then message आयो मोबाइलमा and then there's earphone, that earphone र मोबाइल बिना चाहिँ I think म केही गर्नै सक्दिनँ। एन्ड that's
एकचोटि लगाएर नि देखाइदिनु कि sunglass.
Sunglass. Okay, hello. यो भयो।
लुक्स मोर प्रिटी है।
नो, मलाई ग्लासले त्यति सुहाउँदैन। अनि अरू के छ, purse. This is my purse. अनि
पर्समा चाहिँ कति क्यारी गर्नुहुन्छ क्यास?
क्यास म ठिक्क मेरो ब्यालेन्स नै हुन्छ। म धेरै जसो अब कार्ड पनि प्रिफर गर्छु होइन, अब कुनै कुनै ठाउँमा कार्ड चल्दै चल्दैन अनि झ्याप्प केही सामान मन पऱ्यो भने किनिहाल्नु पर्ने स्थितिहरू हुन्छ। सो ठिक्क त्यस्तो हेभी धेरै पनि बोक्दिनँ, ठिक्क त्यति थोरै पनि बोक्दिनँ, इट्स ठिकै। अनि पर्समा चाहिँ अलिअलि पैसा पनि छ एन्ड एउटा कार्ड होल्डर छ, अरू नेसेसिटीहरू छ त्यही त्यस्तै बिल्स एन्ड अल।
सो अहिलेसम्म मापासेमा पढ्नु भएको छ कि छैन?
छैन, त्यस्तो मापासेमा चाहिँ परेको छैन। I don't drink त्यति, ड्रिङ्क गर्छु तर घरभित्र मात्र होइन, त्यो पनि कहिलेकाहीँ सेलिब्रेसन्सको टाइममा मात्र। म बाहिर चाहिँ कहिले पनि ड्रिङ्क्स गर्दिनँ, सो त्यस्तोमा पर्नु परेको छैन। And this is my small makeup bag. यसमा चाहिँ मलाई चाहिने सामानहरू सबै छ।
You have to show that.
I have to show? Oh God, के के छ यसमा त?
यो चाहिँ ब्युटीको राज भनौँ न।
ए, त्यस्तो राज होइन, तर अब लाइक सिन्स कति ठाउँमा गइरहनु पर्ने हुन्छ होइन, अनि मेरो चाहिँ अब घर पनि अलिक टाढा भएको भएर म घरमा आउँदै जाँदै एक दिनमा धेरै कामहरू हुँदाखेरि आउँदै जाँदै गर्नु मिल्दैन कि। सो त्यसले गर्दाखेरि म चाहिँ धेरै जसो आफूलाई हुन्छ नि चाहिने सामानहरू सबै बोकेर हिँडेर आउँछु। यसमा चाहिँ एउटा मेरो सानो लोसन, बडी लोसन हो यो चाहिँ। I can fill it up पनि होइन, सकिने बित्तिकै। So it's very small and easy to carry. So मलाई चाहिँ फेरि मेरो हात एकदम धोधोइ गर्नुपर्छ कि, टिस्युहरूले पुसेको पुसै गर्नुपर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ and I need lotion, so त्यो एउटा छ। अनि अर्को this is a small mirror.
Like you.
This is nice. एउटा यो छ। एन्ड अब कति सामानहरू छ, my God, सबै निकाल्नुपर्ने। This is a bronzer. कहिलेकाहीँ लाइक मेकअप इन केस गरेको मेकअप छैन भने पनि this will I think give some makeup looks होइन, सो I carry this. अनि this is मेरो या पाउडर भइहाल्यो। एन्ड यो चाहिँ यो चाहिँ लिपस्टिक भयो, आज जुन लगाएको छु त्यही यो, it keeps on changing. अनि लिप बाम,
You see, दूर दूर से देखो वहाँ से।
त्यसपछि this is lip balm. Lip balm चाहिँ लाइक चाहिनै रहन्छ जतिखेर पनि, घरमा बस्दाखेरि पनि एनी टाइम, बिहान उठ्ने बित्तिकै पनि लिप बाम, सुत्ने बेला पनि लिप बाम, त्यस्तो हुन्छ। एन्ड अरू भनेको त त्यस्तो केही छैन। एउटा लिप आइलाइनर छ, यो पनि white eyeliner, keeps on, यो पनि कहिले ब्ल्याक कहिले वाइट त्यस्तै हुन्छ। And this is I think very important rubber band भयो। And this is the brush for everything फेसको लागि। त्यति नै छ, अरू केही छैन। मेरो यहाँ टिस्यु पेपर छ, एउटा ड्राई टिस्यु छ एन्ड then अर्को चाहिँ wet tissue. I carry wet tissue सधैँभरि होइन, किनभने इट अब कहिलेकाहीँ हात फोहोर भएर आउँछ अनि फ्रेस पनि गराउँछ कि वेट टिस्युले चाहिँ कहिलेकाहीँ। लाइक अब anything you can do, anything you can clean your bag, you can clean your hand, leg, shoes होइन, जे गर्नलाई पनि। एन्ड यसको अर्को कुरा मनपर्ने भनेको चाहिँ it smells very good, एकदमै राम्रो बास्ना आउँछ यसको चाहिँ। एन्ड एकदम फ्रेस पनि छ कि,
Yeah. So smelly.
त्यसले गर्दाखेरि यतिकै पनि फ्रेस फिल हुन्छ कि आफ्टर I use it. अनि एउटा कम छ कहाँ यो। एन्ड अरू के छ, अरू के छ, या perfume, my God, this यो बिना चाहिँ लाइक मेरो ब्याग नै अधुरो हुन्छ भनौँ न। पर्फ्युम चाहिँ म क्यारी गरिरहन्छु। अनि अर्को mask, oh my God, I found my new mask. मैले अघि भर्खर हरायो भनेर होइन दुइटा मास्क किनेको थिएँ कि, अहिले भेटेँ। यहाँ अर्को पनि रहेछ, अर्को पनि छ एउटा। So I have three mask in my bag.
Okay, today we found 3 marks in Barsha Siwakoti. Even Barsha Rautकोमा पनि हामीले 3 वटै मार्क्स भेटेको थियौँ।
कस्तो मिलेको। अनि त्यसपछि अर्को भनेको एउटा चुइङगम, यो पनि I think सधैँभरि नै हुने चिज हो यो एउटा। अरू त के छ, या पावर ब्याङ्क छ एउटा, जुन चाहिँ कहिले पनि छुट्दैन मेरो ब्यागमा। सिन्स एकदमै मोबाइल म जतिखेर पनि हातमा, मान्छेहरूसँग कुरा गर्दाखेरि पनि, I think अहिले मात्रै होला, यो टाइम मात्रै होला मैले मोबाइल नचलाएको होइन। एनी टाइम इभन ट्राभल गर्दाखेरि पनि अब इयरफोन गीत सुनेर ट्राभल गरेर आउँछु। सो मोबाइल त्यो चार्ज पनि टिक्दैन। एन्ड यो चाहिँ अब अहिले कस्तो छ भने I'm regularly going for the fitness class होइन, जुम्बा जोइन गराएको छु अनि अलिकति डाइट चार्टहरू दिनुभएको छ उहाँले। सो मलाई चाहिँ अलिकति प्रेसर लो पनि छ कि, अनि त्यसले गर्दाखेरि अब दिनभरि कहिलेकाहीँ ट्राभल गर्नुपर्ने हुन्छ होइन, घर जान पाउँदैन अनि खाना पनि टाइममा कहिलेकाहीँ पाउँदैन नि त। सो त्यसले गर्दाखेरि यो चाहिँ I love dry fruits too, अनि यो चाहिँ ड्राई फ्रुट्सहरू हो मेरो। यो चाहिँ म सधैँ क्यारी गर्छु बिहानदेखि बेलुकासम्म। सो अलिकति भोक लाग्यो भने अलिअलि खायो एन्ड त्यही हो। कति धेरै कुरा भइसक्यो मेरो ब्यागमा। अरू के छ मेरो ब्यागमा? मेडिसिन्सहरू छ, एक दुई दुई, यो पेन किलर्स टाइपको मेडिसिनहरू हो। चक्लेट रहेछ, my God, सबै पालात पुलुत भइसकेको छ चक्लेट त, it's all melting. Chocolate पनि आई क्यारी. अनि अरू भनेको चाबी भइहाल्यो एउटा,
स्कुटरको।
या एउटा सानो, this is also perfume होइन, यो चाहिँ any time I can use it any time अनि it smell so good. त्यही हो, पर्फ्युम चाहिँ दुइटा रहेछ, अरू चाहिँ
So this all are the things which Barsha Siwakoti carry on her bag. You can see.
Lots of things.
उहाँ अलि राम्री देखिने पनि यही सबै रिजन होला।
होइन, यस्तो केही पनि छैन, तर अब सबै चाहिने चिज नै हो, युज टु भइसक्यो कि यो सबै कुराहरू चाहिँ। अब I think अब सबै कुरा चाहिने नै जस्तो लाग्छ एउटा लेडिजको लागि चाहिँ। So these are all.
So कुन चाहिँ लाइक कुरा चाहिँ त्यो छ हुन्छ नि तपाईँ त्यो बिना बाँच्नै सक्नुहुन्न, तिनवटा कुरा?
तिनवटा, अभियसली my mobile एउटा एन्ड इयरफोन, अनि अर्को भनेको पर्स।
या ओके, मोबाइल र इयरफोन एउटामै काउन्ट गरौँ न।
ए ओके, पर्स एउटा भइहाल्यो। अर्को भनेको what else, yeah tissue, wet tissue.
Okay, so तिनवटा मान्छे जुन चाहिँ तपाईँ आफ्नो ब्यागभित्र राख्न चाहनुहुन्छ।
ब्यागभित्र अभियसली मम्मी एकजना, अनि त्यसपछि my sister, she's not here होइन, नेपालमा छैन, नेपाल बाहिर छ। बट ऊ भएपछि चाहिँ उसँग like I spend some time अस्ति उता बाहिर गएको बेला, so I miss her a lot पनि। अनि त्यसले गर्दाखेरि I think वान मम, अनि त्यसपछि अर्को बहिनी भयो, अनि अर्को एकजना को हुन्छ या वान अफ my friend भनौँ न, एकजना अब आफूसँग अलिकति फ्यामिलीको मान्छे होइन, बाहिरकै कोही मान्छे, एउटा साथी जो भयो नि हुन्छ।
ओके, सो ब्याग चाहिँ तपाईँलाई कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ?
ब्याग is important किनभने अब हामी लेडिजहरू स्पेसली होइन, कतिखेर कस्तो सिचुएसन के आइपर्छ एन्ड अब हाम्रो स्पेसली सेड्युलै फिक्स हुँदैन कि हामी एउटा कामको लागि भनेर निस्किन्छौँ, एकैछिनमा फोन आउँछ होइन, अर्कोले बोलाइरहेको हुन्छ, फेरि उता जानुपर्ने हुन्छ, के हुन्छ। सो एकदम प्रिपेयर भएर निस्किनुपर्छ and bag is very important जस्तो लाग्छ।
सो तपाईँ चाहिँ आफू मेकअपमा राम्रो लाग्छ कि विदाउट मेकअप भनौँ न?
ठिक्क मलाई हेभी मेकअप सुट पनि गर्दैन, म त्यति प्रिफर पनि गर्दिनँ। ठिक्कको मेकअप, एकदम लाइट मेकअप, अलिअलि मेकअप चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ओके, सो कतिको ब्रान्डेड युज गर्नुहुन्छ सामानहरू?
ब्रान्डेड भनेको मैले पर्फ्युम चाहिँ मलाई एउटा ब्रान्डको युज गर्न मन लाग्छ होइन। ब्रान्डमा पनि मलाई गुची चाहिँ एकदमै मनपर्छ अरूभन्दा पनि। अरू त त्यस्तो ब्रान्ड कन्सियस छैन म। अलि कस्मेटिकहरू पनि अब ठिक्कको, यही चाहिन्छ यो बिना हुँदैन भन्ने चाहिँ छैन, तर यदि एकचोटि ट्राई गरिसके फेरि म कस्मेटिक सामानहरू चाहिँ एकदमै एक्सपेरिमेन्ट गरिरहन्छु कि बजारमा आफूसँग छ, मसँग यो पाउडर छ भने पनि अर्को कुनै नयाँ केही देखेँ भने मलाई त्यो युज गर्न मन लागिहाल्छ। सो त्यस्तो खालको छ बानी। सो मेरो त्यो ब्रान्ड कन्सियस भन्ने छैन।
ओके, सो एक्सपेरिमेन्टमध्ये चाहिँ तपाईँलाई अहिलेसम्म आहा लागेको चाहिँ कुन चाहिँ ब्रान्ड छ
के कोमा?
कस्मेटिक्समा?
कस्मेटिक्समा मलाई स्यानलको एकदम मन पर्यो एउटा, अनि त्यसपछि गार्नियर पनि राम्रै लाग्छ, त्यसको लोसन, बडी लोसनहरू एकदम मनपर्छ मलाई गार्नियरको। अनि
सो अब लाइक हाम्रो दर्शकबिनहरूलाई चाहिँ हुन्छ नि, यो चाहिँ ब्यागमा क्यारी गर्दा चाहिँ मोर राम्रो होला भनेर सजेसन दिनु पऱ्यो।
लेडिजको लागि होइन, लेडिजको अब it depends, अब उहाँहरूले अब कतिको कन्सियस हुनुहुन्छ आफूमा होइन। अब एउटा भनेको अब I think अहिलेको टाइममा सबैजनाले फोन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र यसको लागि अब we know होइन, मोबाइल जतिखेर पनि हातमा हुन्छ। सो जे गर्नलाई पनि मोबाइल चाहिन्छ नै, मोबाइल बिना अहिले सोसियल नेटवर्क यो सबको बिना अहिले हामी सक्दैनौँ। सो एउटा पावर ब्याङ्क चाहिँ I think क्यारी गरिरहनुपर्छ जस्तो लाग्छ, किनभने अब सिन्स हरेक ठाउँमा बत्ती पनि हुँदैन चार्ज गर्नुको लागि होइन, अनि त्यसले गर्दाखेरि I think एउटा पावर ब्याङ्क चाहिँ मोस्ट जस्तो लाग्छ। अनि obviously you need to carry purse, अनि यसमा अलिकति पैसा, अब त्यही त हो। अरू भनेको त अब अरू त it depends upon the person के, अब कसैलाई कस्मेटिक सामानहरू नै मन नपर्न सक्छ, कसैलाई पर्फ्युम बोक्ने बानी हुँदैन होइन। अब मेरो त यो सब एउटा रेगुलर रुटिन जस्तै भइसक्यो यो सब क्यारी गर्ने। थाहा हुन्छ कि मलाई ब्यागमा पनि कुन सामान छुटिरहेछ भन्ने, मलाई यो मध्ये कुन सामान छुटिरहेछ भन्ने एउटा भएन भने के नपुग्या नपुग्या जस्तो हुन्छ कि। सो त्यस्तै हो।
सो कसैले निकालिहाल्यो भने पनि ब्यागबाट you can easily know.
मलाई थाहा भइहाल्छ मेरो ब्यागमा के छुटिरहेछ भन्ने, मलाई सबै थाहा हुन्छ। You need to carry bag होइन, you need to fill up yourself, किनभने अब it's a necessity नै हो एउटा लेडिजको लागि। हामी इभन फिजिकलदेखि लिएर हरेक कुराहरूमा कन्सियस भइरहनु पर्छ होइन। एउटा लेडिज भइसकेपछि अभियसली नो बडी प्रिफर हुन्छ नि त्यो ल्याङफ्याङ भएर हिँडेको भन्दाखेरि जहाँ जाँदा पनि अलिकति प्रेजेन्टेबल, हेर्दा पनि ए राम्रो रहेछ भन्ने खालको भयो भने मान्छेलाई अट्र्याक्ट पनि गर्न सकिन्छ होइन। सो त्यसले गर्दाखेरि एउटा ब्याग भनेको चाहिँ it's a small home जस्तो पनि लाग्छ कि मलाई, like you can keep anything there होइन। सो it's important, त्यही नै हो, अरू त के भन्नु।
Okay, so let's talk about film होइन, फिल्म इन्डस्ट्रीमा सो कारखानाको रेस्पोन्स चाहिँ कस्तो आयो?
कारखाना मुभी जतिजनाले हेर्नुभयो, स्टोरी, मुभी अनि पर्फर्मेन्स सबैमा एकदमै राम्रो रेस्पोन्स आयो हेर्नुभएको जतिले होइन। अब नहेरेकोलाई त के हो के हो भन्ने हुन्छ, कस्तो हो के हो। नहेरेकोले चाहिँ अब बाहिर अलिकति बिजनेस वाइज फाइनेन्सियली अलिकति सोचे जस्तो भएन र सायद फिल्म नै नराम्रो भएर होला भन्ने जस्तो त्यो अलिकति मिसकन्सेप्ट पनि भएको थियो। तर जतिजनाले हेर्नु भएको छ सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ। सो त्यही नै सबभन्दा ठुलो कुरा हो।
सो अहिलेसम्म मुभी खेलेकोमा चाहिँ हजुरलाई एकदमै मन लागेर हुन्छ नि, यही मुभीमा चाहिँ यस्तै रोल मात्रै आइरहे पनि हुन्थ्यो भने चाहिँ कुन मुभीमा लागेको छ?
I think choose गर्नु नै पर्दा कारखाना नै हो। It was a big challenge for me. त्यो एउटा मुभीमा स्टोरी वाइज एउटा होल लेडिजले नै क्यारी गर्नुपर्ने मुभी थियो and it was all about woman things होइन। सो त्यसले गर्दाखेरि आवाज कस्तो मलाई अब कारखाना गरिसकेपछि जति पनि स्क्रिप्टहरू आइरहेछ नि, मैले त्यही कुरालाई प्रिफरेन्स दिइरहेको छु कि एटलिस्ट त्यो क्यारेक्टरले चाहिँ मेबी त्यो लिड क्यारेक्टर नहोस् होइन, एउटा क्यारेक्टर बेसिस नै होस्, तर त्यो क्यारेक्टरले चाहिँ अडियन्सलाई इन्फ्लुएन्स गर्न सक्छ कि सक्दैन, पोजिटिभिटी दिन सक्छ कि सक्दैन, केही कुरामा इन्फ्लुएन्स, एउटा एन्टरटेनिङ भन्ने पार्ट छुट्टै छ, तर त्यो क्यारेक्टरबाट चाहिँ उसले केही सिक्न पाउँछ कि पाउँदैन, हो यो टाइपको क्यारेक्टरहरू नै I think अब त्यो कारखाना गरिसकेपछि त्यो कन्सेप्टै भइरहेछ क्या मेरो। सो अलिकति अहिले त्यस्तै त्यस्तै रोलहरू नै चुज गरिरहेको छु मैले।
ओके, सो बर्षा शिवाकोटीको स्माइलमा चाहिँ धेरैजना नै फ्यान हुनुहुन्छ, even I am the one है। सो त्यो स्माइलको राज चाहिँ के होला?
राज भन्ने त अब this is natural thing, अब नेचुरल कुरालाई मन पराइदिनु भएको छ, I am thankful.
So कहिले बिहान ऐनामा हेर्दाखेरि आफूले आफूलाई म एकदमै राम्री देखेको छु त्यो पल छ?
बिहान उठ्दा त I look disaster, त्यस्तो कहिले पनि I wish होइन, बिहान उठ्ने बित्तिकै आहा कस्तो राम्रो देखेको भन्ने, तर त्यस्तो छैन, अब ठिकै लाग्छ आफूलाई, त्यस
कुनै पनि दिन छैन त्यो आफूले आफूलाई राम्री लागेको दिन?
छैन मेरो त।
त्यसो आफूले आफूलाई राम्रै लाग्दैन हजुरलाई?
ठिकै लाग्छ त्यस्तो, not bad not so good जस्तो, लाइक इम्प्रुभ गर्ने कुराहरू धेरै छ भनौँ न।
Okay, so we are at the end होइन। झोलाभित्र के होलामा चाहिँ how do you feel right now?
Yeah this is मैले अरू सोहरू पनि हेर्थेँ होइन, लाइक आफ्नो चाहिँ यो च्यानलको चाहिँ मैले सबै एपिसोडहरू पनि हेरेको छु जतिवटा भएको। I always wished के होइन, नेपालमा पनि यो टाइपको सोजहरू आओस्, बिसाइड्स अलवेज the यो फिल्मी टक्स एन्ड करियरको बारेमा यो सबहरू भन्दाखेरि पनि अलिकति डिफ्रेन्ट र अलिकति हुन्छ नि इफेक्टिभ केही कुनै एउटा प्रोग्रामहरू पनि आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। So finally you did it होइन, I am really happy for that and best of luck फेरि।
Okay, so TV नेटवर्कलाई के भन्न चाहनुहुन्छ?
Yeah, this is very good initiation होइन, र यसरी नै जतिजनाले अहिले हेरेर राम्रो रेस्पोन्स दिइरहनु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु यो च्यानललाई चाहिँ, एन्ड हाम्रो युनिताजीलाई पनि सपोर्ट गरिदिनु होला, and let's make the family more more wider. त्यही भन्न
Okay, thank you so much for your time.
Thank you. तिमी मेरो लाइफमा आएको,
तिमी मेरो लाइफमा आएको। Okay, once again.
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन।
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन।